जस्तो यो कति कति समयमा यसरी कसले गरेको यो चाहिँ?
यो महानगरको बजेट हो।
ए हजुर।
मलाई एकजना साथीले यसो यसो पर्यो, ल तपाईँले मलाई सहयोग गरिदिनु पर्यो, यो हेरिदिनु पर्यो भने उनीहरूले।
ए अहिले तपाईँ यहाँ हेर्नका लागि?
अहिले म यहाँ चाहिँ गरे साथीलाई सहयोगको लागि।
कस्तो रहेछ? ए हेरौँ, पोखरामा नाली सरसफाइ कार्य हुँदैछ। यहाँ हेर्नु त, यत्रो यहाँबाट निकाल्यो।
नमस्कार, मेरो नारायण रेग्मी।
हजुरको नाम भनिदिनु न। जस्तो अहिले यहाँ यो काम चाहिँ के भइरहेको यो चाहिँ?
यो महेन्द्र पुलदेखिबाट नागढुङ्गासम्मको दोहोरो नाली सफा गर्ने, त्यसपछि आएर नागढुङ्गासम्म सफा गर्दै त्यहाँ यो क्लियर भइसकेपछि हाम्रो चिप्ले ढुङ्गादेखिबाट लिएर सभागृह चोकसम्मको दोहोरो नाली सफा गर्ने।
ए हजुर।
अब कुनै कुनै ठाउँमा त भित्र पसेर नै नाली सफा गर्न मिलिरहेको छ, कुनै ठाउँमा तपाईँको पुरै स्ल्याब उक्काएर, जस्तै उदाहरणको लागि यही शिव मन्दिरको आडको तपाईँले पनि देखिराख्नु भएको छ, जम्मै स्ल्याब चाहिँ निकालेर यहाँ हेर्नुहोस् बालुवा कति थुप्रिया रहेछ सबै।
यसरी थुप्रिएर बस्यो है
यति सानो रहेछ होइन नाली।
नाली,
नाली नै सानो छ, भर्ती छ।
नाली भरियो पुरै। फेरि जतासुकै यस्तै छ कि यहाँ मात्रै हो भरिएको?
अहिले त यहाँ मात्रै हो।
अब यस्तै सम्म ठाउँमा जमिहाल्छ।
ए
ओह्रालो ठाउँमा त त्यस्तो जम्दैन। ओह्रालो ठाउँमा त प्लास्टिक बोराहरूले त यो खानेपानीको पाइपलाइनमा हुन्छ नि, लिएर जान्छ।
अब यो फुपूदेखिबाट तल गाह्रो छ,
अँ
नालीबाट पाइप लानै दिनु नहुने कि खासमा,
है।
नालीबाट पाइप क्रस गर्नै दिनु नहुने।
अब नदिएर क्यार्ने हो खोइ, बाहिरबाट लैजाने हो भने स्ल्याब छ, अब त्यहीँबाट गाडी जान्छ, यसो उसो गर्छ, सबै सिद्धिन्छ, पाइपै भाँचिन्छ।
होइन, नालीबाट लगे पनि नालीको माथिको जुन लेभल छ नि त्यसबाट जानु पर्यो। बिचबाट हालिदिएपछि त उताबाट आएको फोहोर त त्यहाँ जाम हुन्छ। यहाँ हेर्नु न, यहाँ पाइप बसेको छ। अब यो नाली छ, नालीको बिचमा यसरी छ है, यसो भएपछि त उताबाट आउने एउटा प्लास्टिक अरू फोहोर त बरु कट्ला, प्लास्टिक आएपछि त्यो त छुट्टिँदै
अँ
अब जस्तै त्यो स्ल्याब यतापट्टि आयो नि,
नछुट्ने रहेछ। त्यो नचुडेपछि त्यसले त ब्लक गर्दै गर्दै अहिले सबै कुरो ब्लक हुन्छ नि। यसरी बिचबाट दिनु माथि
यो स्ल्याब माथि उता छ नि,
अँ
दिनु
त्यहाँ पुरै पुरै तपाईँको पानीको पाइप छ त्यहाँ पुरै।
त्यहाँ ए
त्यो पनि अब नाली एकदम होचो छ, अब पाइप राखिदिएपछि प्लास्टिक आयो भने त्यहीँ जाम भइहाल्छ,
यो गहिरो होइन यो, होइन।
चाहिँ निकालेर उ गरिरहेछन्।
जस्तो यो कति कति समयमा यसरी कसले गरेको यो चाहिँ?
यो महानगरको बजेट हो।
ए हजुर।
मलाई एकजना साथीले यसो यसो पर्यो, ल तपाईँले मलाई सहयोग गरिदिनु पर्यो, यो हेरिदिनु पर्यो भने उनीहरूले।
ए अहिले तपाईँ यहाँ हेर्नका लागि?
अहिले म यहाँ चाहिँ गरे साथीलाई सहयोगको लागि।
कस्तो रहेछ? ए कस्तो रहेछ यहाँ तपाईँ यसरी हिँडिरहँदा देखिरहँदाखेरि भित्र पुरै बालुवा जमेको?
बालुवा पनि छ, कुनै ठाउँमा ढुङ्गा थुप्रिएको छ, कुनै ठाउँमा टायर छ, कुनै ठाउँमा ट्युब छ, कुनै ठाउँमा प्लास्टिक छ। अब यो नालीको चाहिँ नालीदेखिबाट नै तपाईँको पानी धारा के अरे खानेपानीको पाइप लिएर गएको हुँदा माथिबाट प्लास्टिक पकाउँदै लिएर आयो भने त्यही उयसमा चाहिँ तपाईँको पाइपमा चाहिँ जाम भएर अनि अर्को एउटा आउँछ प्लास्टिक, अर्को प्लास्टिक आउँछ, गर्दा गर्दै त्यो थुनिदिएर यो नालीभन्दा माथि चाहिँ तपाईँको पानी चाहिँ निस्केर जाने रहेछ।
अहिले कहाँदेखि कहाँसम्म यो लगभग सरसफाइ भयो यो?
यो महेन्द्र पुलदेखिबाट अहिले हाम्रो यही म्युजियमसम्म आइपुगेका छौँ।
ए अहिले म्युजियमसम्म, महेन्द्र पुलदेखि म्युजियमसम्म आइपुग्नु भएको छ।
म्युजियमसम्म, महेन्द्र पुलदेखिबाट म्युजियमसम्म हिजोदेखिबाट हाम्रो चाहिँ कार्य सञ्चालन भएको हो।
ए अब त लगभग पोखरामा पानी पर्ने सिजन अब सुरु हुन लाग्यो।
अब त्यही कारणले पनि अब हामीले यो गर्न तदारुकताका साथ गरिराखेका छौँ भनौँ न।
के भेट्नुहुन्छ तपाईँ यसरी हिँडिरहँदाखेरि बाटोमा काम गर्ने, ए मेरो घर अगाडिको यो नौकाइदियो भन्ने त्यस्तो चाहिँ हुन्छ कि हुन्न?
त्यस्तो पनि गरे।
हो?
अब हुन्छ यो स्ल्याब भन्छ अरे, स्ल्याब मिलिँदैन, त्यो भएको हुनाले यो नगर्नुहोस् भनेर दुई चारजनाले विरोध पनि गरे।
ए
अनि विरोधको बावजुद त्यहाँ यसो हेर्दाखेरि त्यहाँ जमेको त रहन्छ। त्यही पनि हाम्रो सन्तुष्टिको लागि त्यो खोलेर हेर्न पाएको भए अझ राम्रो हुन्थ्यो। त्यहाँ ढुङ्गा पनि हुन सक्छन्, प्लास्टिक पनि हुनसक्छ होइन, त्यो चाहिँ सब निकालेर चाहिँ फालिदिन पाएको भए अझ चाहिँ यो चाहिँ महानगरपालिकाको हराभरा भन्ने जुन छ त्यो चाहिँ त्यसलाई सहयोग हुने, सहयोग राम्रोसँग सहयोग हुन्थ्यो भन्ने धारणा मात्रै हो।
ए, के भन्नुहुन्छ तपाईँले हेरेर बस्नुभएका जुन महानगरवासी हुनुहुन्छ नि, जो उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर, अब वास्तवमा के भन्ने हो भने नालीमा जुन हाम्रो प्लास्टिक छ, बोरा छ, यो चाहिँ फालिदिनु भएन। अनि चुरोटका पट्टा पनि फेला परेका छन्, गुड्का पनि फेला परेको छ, कुनै ठाउँमा चम्चा छन्, कुनै ठाउँमा काठै काठ पनि छ। त्यो भएर तेर्सो परेर बस्यो भने, काठ तेर्सो परेर नालीमा बसिदियो भने प्लास्टिक र तिनै गुड्का अनि बोरा आएर त्यहाँ थुप्रिने हुँदाखेरि नाली जाम भएर पानी जति जम्मै नालीभन्दा बाहिर निस्कने काम गर्छ।
ए।
त्यो चाहिँ नगरवासीहरूले चाहिँ सचेत भएर अब फोहोर मैलाको गाडी आउँछ त्यसैमा राखिदिए पनि भइहाल्छ। यसरी चाहिँ नालीमा हाल्ने काम बन्द गरिदिनु भयो भने अझ चाहिँ सफा र सुन्दर हुन्छ जस्तो मलाई लाग्छ।
जसरी पुरै सडकैभरि पानी बग्थेन त्यस्तो भयो भने होइन? हस् हस् बुवा, हस् हस्, धन्यवाद हजुरलाई।
हजुर, हस् ल, धन्यवाद। हो कि मान्छे सचेत अझै भइसकेका छैन।
सचेत छैनन् अझै?
सचेत भएको भए यस्तो हुन्थ्यो त। तपाईँको अब जस्तै भन्दा नि उदाहरणको लागि घर बनाउन लाग्यो भने यो नालीभन्दा माथिपट्टि उनीहरूले जुन चाहिँ बालुवा गिटी थुपार्छन् त्यसमा चाहिँ सर्लक्क तपाईँको एउटा चाहिँ ऊ ताप लिएर आएर बिछ्याएर त्यहीँ माथि खनाइदियो भने त्यो पानी त्यो चाहिँ बालुवा त तल जाँदैन।
हो। हो। त्यो बालुवाहरू त तल जान्थेन। हो,
बालुवा तल नगएपछि नाली बन्द हुँदैन।
बन्द हुँदैन, हो त नि।
वास्तविक कुरा त्यो हो क्या। अब मान्छेहरूलाई अब त्यस्ता मान्छेहरूलाई कसरी सचेत बनाउँ तपाईँहरूले? उनीहरूलाई यसले साह्रै दाल गल्ला 8 बजेदेखिबाट गर्न लागेका हुन्।
यहाँ? ए
अहिले चाहिँ तपाईँको सभा होइन, अब महानगरको भन्ने मैले सुने हुनाले अब म पनि त्यत्तिकै फाल्तु बसेको, दिनभरि घर बस्नुभन्दा अब आफूलाई पनि एक्सर्साइज हुन्छ, शरीरको पनि एक्सर्साइज हुन्छ।
ए। हो हो हो।
जुन हाम्रा चाहिँ अब एक हिसाब किताबले त अब म रिटायर भएर बसेको मान्छे भएँ।
ए, तपाईँ लाउरे हो?
म जागिरे थिएँ सिप विकास तालिम केन्द्रमा।
ए ए।
अब यसरी बस्दाखेरि हाम्रा यी नसाहरू सबै खुम्चिया छन्।
हो।
यसरी चाहिँ हिँड्ने यसो उसो मर्निङ वाक त म गर्छु, नगर्ने होइन, दिनको 1 घन्टा भए पनि अब यसरी नै स्ट्यान्ड बाई बसेर यसो उसो गऱ्यो भने आफ्नो शरीर पनि तन्दुरुस्त हुन्छ होला भन्ने हिसाबले त्यो गरे हो।
हो, ठिक हो, ठिक हो बुवा, ठिक हो।
नभए मलाई यो गर्नुपर्ने केही आवश्यकता नै होइन, मेरो आफ्नै स्वास्थ्यको लागि ध्यान दिएर मैले गरे हो।
हो। ए।
मेरो अब परिवार पनि एकदम छोटो छ। मेरो घर यहीँ 9 नम्बर वडाको यो महेन्द्र उच्च मावि छैन, त्यसको पछाडिपट्टि छ, सानो बनाएको छ।
ए ए।
तपाईँको यस्तो छ क्या, शिर सङ्लो भएको पुच्छर सङ्लो हुन्छ भन्छन् नि खोलाको, माथि देखिबाट नै त्यस्तै नियत छ सबैजनाको।
हो।
अब केही पऱ्यो भने 3 जना नेता बस्यो भने अब टुङ्ग्याइदिन्छन् कुरो, अनि सामसुममै हो कि होइन भन्नुहोस् त।
हो हो हो।
के गर्ने?